नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिबारे विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। देशभर भइरहेको राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दै आइरहेका छौँ। आज हामी सरकारले सञ्चालन गरिरहेको कारबाही र त्यसले आम जनतामा पारेको प्रभाव सँगसँगै अब समग्र राजनीतिक अवस्था, देशको समग्र अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्राडा गोपीलाल नेउपाने विश्लेषक हुनुहुन्छ। उहाँसँग हामी समग्र सरकारले सञ्चालन गरिरहेका गतिविधिहरू र त्यसले चाहिँ आम जनतामा पारेको प्रभाव लगायत विषयमा कुराकानी गर्नेछौँ। सरकारका गतिविधिहरू हामी समेट्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर सर, म सुरुवातमा यो मधेसको घटनालाई जोड्न चाहन्छु। यो मधेसमा भइरहेको यस्ता गतिविधिले चाहिँ भनौँ न अब के सन्देश दिन्छ राजनीतिक रूपमा चाहिँ यो कसरी लिन सकिन्छ सर यो घटनालाई?
यो जातीय द्वन्द्व जुन हो, यो समाजमा यसले सकारात्मक असर गर्दैन, यो नराम्रो चिज हो। यसबाट खास गरिकन दक्षिण एसियामा भारत र नेपाल बढी पीडित छौँ। भारतमा पनि यस्ता जातीय दङ्गा भइरहन्छन् र त्यसको कहिले कहिले नेपालमा पनि यी दङ्गाहरू, यो टाइपका दङ्गाहरू कहिलेकाहीँ भएका छन् इतिहासमा।
हजुर हजुर
र अहिलेको दङ्गाको चाहिँ अलिक कन्टेक्स्ट अलिक फरक छ, अलिक फरक किसिमले यो हिंसात्मक दङ्गाहरू भएका छन्। सरकार असंवेदनशील देखिएको छ। सरकारले गर्नुपर्ने काममा सरकार शान्ति सुरक्षा कायम गर्न पुरै असफल भएको छ। यस्तो स्थितिमा नेपाली जनताले आफैले हिंसालाई कसरी नियन्त्रण गर्ने, द्वन्द्वबाट समाजलाई कसरी मुक्त गर्ने भन्ने विषयमा आम नागरिकले आफैले चासो राख्ने र कन्फ्लिक्टलाई सेल्फ म्यानेज गर्नुपर्ने स्थिति देखा परेको छ अहिले।
हजुर सर, जस्तो अब जातीयताको या धर्मको कुरा भए पनि यो सामाजिक भनौँ न एउटा घटना भए पनि, तर यसको जुन रूप लियो या जसरी विस्फोट भयो यसमा चाहिँ राजनीतिलाई पनि जोड्न सकिने हो।
एकदमै एकदमै यो राजनीतिक घटना नै हो, किनभने सरकार जनतालाई आतङ्कित पार्न तल्लीन छ अहिले र एउटा होप, आशा, जुन भविष्यप्रतिको आशा हो, त्यो आशा अहिले मर्दै गएको छ।
हजुर।
सबै क्षेत्र तनावग्रस्त छ। त्यस्तो अवस्थामा मान्छेमा स्वाभाविक रूपमा हिंसात्मक भावनाहरू होइन उठ्छन्, एग्रेसनको भावनाहरू उठ्छन्। सामान्य विवादमा पनि होइन, तैँले मलाई किन टेढो आँखाले हेरिस्, होइन मलाई हेरेर त किन हाँसिस् भनेर पनि मान्छेहरू झगडा गर्ने, न्यु खोज्ने यो स्थिति तयार भएको छ। अन्यथा होइन सयौँ वर्षदेखि हिन्दू र मुस्लिम त सँगै बसेका छन् नि त तराईमा, होइन र?
हजुर हजुर।
र तराईले, मधेसले खास गरिकन बालेन्द्र शाहजीलाई एकमत भएर भोट हालेको छ, किनभने पहाडको शासनमा, काठमाडौँको शासनमा एउटा मधेसी मूलको मान्छे प्रधानमन्त्री बनोस् भन्ने भावनाले के काङ्ग्रेस, के एमाले, के माओवादी, के मधेसवादी होइन, ती सबैलाई शून्य पारेर होइन तराईमा त एक छत्र बालेन शाहजीले भोट पाउनु भएको छ। के मानेमा भने त्यतिखेर एउटा जातीय सद्भाव, त्यतिखेर पनि जातीयताकै कुरो थियो, मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने भावनाबाटै
हजुर।
बालेन शाहजीले भोट पाउनु भएको हो। त्यतिखेर मान्छेले बालेन शाहको नीति हेरेनन्, बालेन शाहको क्यारेक्टरलाई हेरेनन्, होइन बालेन शाहका मान्छेहरू अथवा घन्टी चुनाव चिन्हको नीति के हो, उद्देश्य के हो, यसले के गर्छ, यसले भोटरहरूको संरक्षण गर्न सक्छ कि सक्दैन, हित गर्न सक्छ कि सक्दैन, जनताहरूको हित हुन्छ कि हुँदैन आदि इत्यादि कुनै पनि चर्चा विचर्चा त्यो चर्चा नगरिकन ती सबै कुरोलाई होइन बिसाइड तिनीहरूलाई एकापट्टि राखेर केवल एउटै नारा थियो कि मधेसको मान्छेलाई काठमाडौँको सिंहदरबारमा आसीन गराउने।
त्यो जोसुकै होस्, हुएभर, जस्तो सुकै होस्, what ever भनौँ न, होइन, त्यो एउटा मान्छेलाई राख्नु थियो।
हजुर। हजुर।
मधेसका मान्छेहरूले भोट हाले जनताले, होइन, त्यो पनि जातीय सोलिडरिटी नै थियो, होइन, तपाईँको एक किसिमको एथनिक सोलिडारिटी थियो, त्यो एकता, जातीय एकता नै थियो त्यो मधेसको एकता चाहिँ त्यो कारणले देखिएको थियो।
हजुर। पक्कै पनि। हजुर।
तर आज जनताले के बुझे भने जातको आधारमा त हुँदो रहन्छ, भाषाको आधारमा नै हुँदो रहन्छ, किनभने तराईका मान्छेहरूले त बालेन शाहजीमा उहाँको मिठो भोजपुरी मैथिली सुन्थे र आफ्नो अनुहार बालेन शाहको अनुहारमा देख्थे नि त त्यहाँका जनताले, तर त्यो चाहिँ पाएनन्।
हजुर। हजुर।
पछि जब 3 महिना 4 महिना हुँदै गयो, होइन, कहिले बोर्डर छेउका पिपुललाई 100 रुपियाँमा ट्याक्स लगाइदिने, होइन, 100 रुपियाँको सामानमा ट्याक्स लगाइदिने, कहिले हिँडेर 10 किलोमिटर टाढा छ जाऊ भन्सार तिरेर आऊ भन्ने, होइन, रोजगारी छैन, सारा युवाहरू बेरोजगार छन्, रोजगारीमा पनि त्यस्तै अब इभन तपाईँको न लाइसेन्स दिन सक्छ न राहदानी दिन सक्छ।
हजुर।
अहिले त राहदानीमा यति ठुलो प्रब्लम भइसकेको छ कि तराईका मान्छेहरू काठमाडौँ आएर, काठमाडौँ त महँगो छ नि त, होइन, एक दिनको 2 दिनको खर्च लिएर आउँछन्, तर यहाँ 7 दिन 10 दिन 15 दिनमा पनि राहदानी निस्किँदैन। पहिला पहिला हप्ताको एकचोटि 15 दिनको एकचोटि यो सरकारी अफिसको सर्भर बिग्रिन्थ्यो, होइन, र मैले इन्टेन्सन रुटिनली बिग्रिने हो, त्यो मेसिन बिग्रिने होइन, मान्छेको भावना बिग्रेपछि सर्भर बिग्रिन्थ्यो, तर 15 दिन एक महिनामा सर्भर बिग्रिन्थ्यो।
हजुर।
त अहिले त दिनको 4 चोटि बिग्रिन्छ सर्भर, होइन, किनकि जनताले सेवा त पाएनन् नि त, त्यो सर्भर बिग्रियो भनेपछि त राजधानीले त काठमाडौँ आउनुपर्छ।
हजुर। हजुर हजुर। जस्तो सर अब यो सामान्य एउटा विवादबाट भएको घटनाले अब जुन पछि त्यसपछि रूप लियो, अब सुरुवातमा एकजनाको मृत्यु, त्यसपछि अर्को अर्को गर्दै तीनजनाको, अब हिजो राति मात्रै एउटा मन्दिरमा रहेको व्यक्तिको हत्या भएको अवस्था छ।
हजुर,
अब यसले चाहिँ भनौँ न अब कस्तो रूप लिन सक्ने अवस्था हो या अब बेलैमा अझै संवेदनशील बन्नुपर्ने अवस्था हो कि होइन, के हो सर यो?
यो संवेदनशील एकदमै बन्नुपर्छ। संवेदनशील के मानेमा भने सरकारको
अब जति यो सरकारले अहिले गरिरहेको छ यतिले पुग्छ कि?
होइन, यो बाटो गलत छ। आज पनि सरकार हिँडेको बाटो गलत छ। अहिले पनि गृहमन्त्री रिस उठ्ने तरिकाले मान्छेलाई भेट्दैछन्, होइन, तपाईँको प्रहरी र प्रशासन सेना उतार्दैछन् फिल्डमा। यो त नेगोसिएसन गरेर, डायलग गरेर, होइन, तपाईँको विनयशीलताले, होइन, हामी सबै आखिरी एउटा साइकोलोजिकल्ली ट्रिट गर्दै जनतालाई हिजो हामीले गर्न सकेनौँ, अब यो स्थिति, यो भायोलेसनको स्थिति, यो एग्रेसनको स्थिति आउँदैन भनेर मान्छेका निडहरूलाई जब हामी एड्रेस गर्न सक्दैनौँ, उसका आवश्यकताहरूलाई राज्यले एड्रेस गर्नुपर्छ।
हजुर।
कुनै न कुनै रूपमा बालेन शाहजीको सरकार यो हत्या र हिंसामा जिम्मेवार छ। गोली त सरकारले चलाएको छ, नेपालमा अरूसँग त गोली हुँदैन नि त, बन्दुक हुँदैन नि त अरूसँग।
हजुर।
भारत अमेरिका भए अरूसँग नि बन्दुक हुन्थ्यो, होइन, नेपालमा त आम नागरिकसँग बन्दुक हुँदैन, बन्दुक त सरकारले चलाएको छ, सरकारको बन्दुकबाट मान्छे मारिएका छन्, होइन।
हजुर, पक्कै पनि।
र अहिले पनि सरकार त्यही दिशामा छ, ऊ नेगोसिएसन गर्ने, जनताको बिचमा आफ्ना कुराहरू राख्ने र यसलाई मत्थर गर्नुको साटो म कारवाही गर्छु, म यो गर्छु, म ऊ गर्छु, होइन। गृहमन्त्री फिल्डमा गएको छ, किन गएको फिल्डमा? तपाईँ संसारको कुनै पनि देशको गृहमन्त्री मान्छे कठालो समाउँदै मान्छे समाउन हिँड्छ र? हाम्रो देशमा मात्रै गृहमन्त्री बन्या हो र? गृहमन्त्री भारतमा पनि छ, विदेशमा पनि त होम मिनिस्टर भन्ने शब्द त सबैतिर छ नि त शान्ति सुरक्षा कायम गर्नलाई। तर नेपालको गृहमन्त्री फेरि उसैले वाहवाह पाउने कम्युनिटी पनि हामीसँग छ र सोसल मिडियाका केही मान्छेहरू जो बुट लिकर छन्, त्यो जुत्ताको तलुवा चाटेर बाँच्न पल्केकाहरू बुट लिकरहरूले त वाहवाह गरिदिन्छन् जे गरे पनि, होइन, उनीहरूको त जिम्मेवारी त केही लिनु छैन।
हजुर। हजुर।
यस्तो अवस्थामा सरकारले सैनिकबाट समाधान खोज्नुभन्दा पनि दमन गरेर म समाधान खोज्छु भन्दाखेरि पनि भित्रभित्र यो त भुसको आगो जसरी सल्किन्छ नि त।
हजुर।
त्यसैले हिन्दू र मुसलमानको दङ्गामा म हिन्दू र मुसलमानका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रष्ट आग्रह के छ भने, हामी खास गरिकन लिबरलहरू यो धर्म भन्ने चिज त हामीले हाम्रो फेथ न हो, हाम्रो विश्वास न हो, होइन, सबैको आफ्नो विश्वास त राख्न पाइन्छ नि त।
हजुर।
तर जुन एग्रेसन आयो, सानो सानो कुरोले जुन मान्छे आक्रामक भएका छन्, त्यो धर्मको कारणले, तपाईँ हिन्दू भएको कारणले एग्रेसन आएको होइन, तपाईँ मुस्लिम अथवा क्रिस्चियन भएको कारणले तपाईँ एग्रेसिभ भएको होइन। एग्रेसिभ चाहिँ राज्यको कारणले भएको हो। त्यसैले तपाईँहरूको जुन द्वन्द्व छ त्यो द्वन्द्व राज्यको विरुद्ध चाहिँ हुनुपर्छ, सरकारको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ। किनभने ती युवाहरूलाई रोजगारी छैन, ती युवाहरू कतै जान चाहन्छन्, तिनको लागि पकेटमा मनी हुँदैन किनकि पैसा छैन, तिनका बाबाआमाको उपचार छैन, तिनका बालबच्चाहरूको स्कुल एजुकेसन राम्रो छैन र भविष्यप्रति विश्वास पनि छैन। त्यो त राज्यले खडा गर्नु पर्थ्यो नि त।
हजुर।
त्यसैले आज चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, चाहे अरू बुद्धिस्ट होस्, यो सबैलाई समान किसिमले नेपाली जनतालाई एउटा जुन आधारभूत आवश्यकता हो, रोजगारीको हक, होइन हो।
जस्तो सर यो राजनीतिक परिवर्तन, राजनीतिक अस्थिरता र अब यो राजनीतिमा हुने परिवर्तन सँगसँगै अब भनौँ न यो धार्मिक द्वन्द्वहरू चाहिँ अब अरू देशहरूमा पनि अब भएको देख्न सकिन्छ। बङ्गलादेशमा मात्रै 6 महिना अगाडि भनौँ न अब हिन्दूहरूलाई जलाइएको अवस्था थियो। अब यो जस्तो अब यो अहिले अब साम्प्रदायिक हिंसाको रूपमा यसलाई पनि यो घटनालाई पनि वर्णन गरिरहँदा भोलिको दिनमा भनौँ न अब यहाँले हजुरले भने जस्तै अब यो त एउटा आक्रोश हो, बेरोजगारको, अब शिक्षा अभावको, स्वास्थ्य अभावको आक्रोश हो भनिरहँदा फेरि अब यी आधारभूत आवश्यकताहरू या जति मधेसका जनताले अहिलेको सरकार, विगतको सरकारभन्दा पनि अहिलेको सरकारबाट अपेक्षा गरेका थिए त्यति पाएनन् भने भोलिको दिनमा के रूप लिन सक्छ सर, यसको आकलन गर्नु?
यो अहिले धार्मिक रूपमा भयो होइन, भोलि जातीय रूपमा हुन्छ होइन, पर्सि धनी र गरिबको बिचमा हुन्छ होइन, अर्को दिन भाषाको रूपमा हुन्छ।
हजुर।
यो द्वन्द्व त भइरहन्छ नि त। त्यसैले मेरो आग्रह
अब त्यसको उपाय चाहिँ अब
के छ भने यसमा अहिले जस्तै धार्मिक युद्ध भयो अथवा धर्मको आधारमा समाज अशान्त भयो र मान्छेहरू मारिए, त्यो मार्ने काम त सरकारले गरेको छ नि त, त्यो अशान्त हुने स्थिति त सरकारले तयार गरे हो नि त होइन।
हजुर।
त्यसैले सरकारले आफूलाई रिभ्यू गर्ने र अहम र दम्बबाट सरकार चल्दैन, शासन चल्दैन। दम्बले अहमकार गरेर होइन, अर्कालाई घृणा र अपमानको बिउ रोपेर, अब बालेन शाहजी त आफै अपमान र घृणाको आधारमा आउनु भएको हो नि त होइन। अनेक किसिमका स्टेटसहरू जो उहाँले लेख्नुहुन्थ्यो केपी ओलीको विरुद्ध अर्थात् प्रचण्डको विरुद्ध अर्थात् हिजो के अरे शेरबहादुरजीको विरुद्ध, जसरी अपमानित शब्दहरू उहाँले प्रयोग गर्दै आउनुभयो, किन काङ्ग्रेस र कम्युनिस्टको शासनबाट मानिसहरू आजित थिए वा उनीहरूको मुख फेरि हेर्न चाहँदैन थिए। म तपाईँलाई एउटा कुरा भन्छु, पोलिटिसियन्स, अङ्ग्रेजीमा एउटा भनाइ छ, politicians and diapers are to be changed on equal reason. तपाईँ त्यो महिलाहरूको जुन डाइपर हुन्छ बच्चाहरूले लगाउने, त्यो र पोलिटिसियन भने एउटा यो फ्रिक्वेन्टली चेन्ज हुनुपर्छ। तर 42 तपाईँको 52 47 साल पछाडिका नेताहरू होइन, जो पटक पटक सरकारमा गए, ती निरन्तर अहिले पनि सत्तामा छन् र उनीहरूको चलखेलबाट जनताहरू आजित थिए हो। त्यो आजित भएकोबाट बालेन शाहजीले अर्कालाई अपमान गरेर होइन र भदौ 23 र 24 गतेको जुन हिंसात्मक आन्दोलन हो, त्यो आन्दोलनबाट स्थापित हुनुभयो उहाँ। तर यो एकचोटिको स्थापना भइसकेपछि एउटा कुनै तत्त्वलाई विस्थापन गर्नलाई जब उहाँ स्थापित हुनुभयो, उहाँ जनताको मनमा होइन, उहाँ राजनीतिक रूपमा स्थापित हुनुभएको थियो होइन। एउटा राजनीतिलाई रिप्लेस गर्नको लागि अर्को राजनीति आओस् भनेर राजनीतिको स्थापना थियो त्यो, उहाँ जनताको मनमा स्थापित हुन चाहिँ बाँकी थियो। तर उहाँ आउने बित्तिकैदेखि उहाँले कहिले यो झुपडीमा होइन प्लास्टिकका टहराहरूमा डोजर लगाइदिने होइन, कहिले यही यो 100 रुपियाँमा ट्याक्स लगाइदिने। पछिल्लो समय त उहाँको फाइनान्स मिनिस्टरले यति ट्याक्स लगाइदिनु भयो कि जनता अब यो देशमा बस्न नसक्ने स्थिति भए, धेरै व्यवसायीहरू भागेका छन् होइन, मान्छेहरू यहाँबाट हुल्का हुल बाहिर देश छोड्ने अवस्थामा छ र सिँगै देश एउटा कैदखाना बनाइदिनु भएको छ बालेन शाहजीले। अहिले यो सिँगै देश ठुलो एउटा जेल जस्तो बनाइदिनु भयो र मान्छे सकभर यहाँबाट बाहिर निस्किन चाहन्छन्।
हजुर सर, मुख्य कमजोरी चाहिँ के देख्नुहुन्छ त सर?
यस्तो स्थितिमा राजनीति हो।
अब यहाँले भनेअनुसार अब विगतका राजनीतिक दल विगतको नेतृत्व देखेर वाक्क दिक्क भएको र विकल्पको खोजी थियो र विकल्प पाइयो। अब जनताले भनौँ न अब विगतको जस्तै राजनीति त चाहेका थिएनन् होला, पूर्ण रूपमा।
रूपमा परिवर्तन चाहेका थिए होला नि त, नेतृत्वको व्यवहार होला अब या विकासका कुरा होला नि या हरेक कुराहरूमा, अब त्यो नै नभएको हो त अहिलेको सरकारबाट, अहिलेको नेतृत्वबाट?
एकदम एकदम सत्य हो यो त। बिस्तारै बिस्तारै अब काङ्ग्रेस र कम्युनिस्ट पार्टीको लामो शासन, 35 वर्ष उहाँहरूले अकण्टक शासन गर्नुभयो र अलमोस्ट थोरै मान्छेले शासन गर्नुभयो होइन।
हजुर।
स्थिति यो थोरै मान्छेबाट शासित हुँदाखेरि जनता अघाएका थिए। यो अघाएका जनतालाई बालेन शाहजी नयाँ हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नु पर्थ्यो। र मैले अहिले देखेको के छ भने जनताहरू निराश नहुनुहोस्, काङ्ग्रेस, कम्युनिस्ट र राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनतालाई मुक्ति हुनेवाला छैन। हिजो काङ्ग्रेस र कम्युनिस्टले गरेनन्, आज रासोपा पनि त्यही चरणमा जनतालाई शोषण गर्न, आतङ्कित पार्न, होइन, भ्रममा बाँच्नलाई बारम्बार बाध्य पार्ने, होइन, एउटा रेटोरिकको आधारमा राजनीति गर्ने, होइन, ब्लेमको आधारमा ब्लेमको पोलिटिक्स गर्ने, रेटोरिकको राजनीति गर्ने। भ्रष्टाचार कहीँ घटेको छैन, भ्रष्टाचार बढेर गएको छ। सुशासन कहीँ छैन, जनताले एक दिनमा पाउनुपर्ने सेवा 7 दिनमा पनि पाउँदैनन्। तर सरकारमा बस्ने रासोपाका मान्छेहरू
जस्तो सर अब के कामको परिवर्तन त अवश्य भएको छ, केही सुरुवात राम्रो भएको अवस्था छ, या सरकार प्रधानमन्त्री होस् या मन्त्रीले गर्छु भन्ने हुटुटी पनि अब देखिन्छ सुरुवाती चरणमा, जस्तो अब जे जति पनि कामको सुरुवात गरेको छ यसले, साँच्चै खाडल चाहिँ कहाँनिर रहेको हो त? यो अविश्वास चाहिँ किन पैदा भइरहेको हो? हजुर सर, अब यो सरकारले अब केही कामको सुरुवात पनि गरेको देखिन्छ, अब काम गर्ने हुटुटी पनि देखिन्छ, खासमा यो बिचमा खाडल चाहिँ कहाँनिर परेको हो सर? व्यवहार नै पूर्ण रूपमा व्यवहार नै परिवर्तन गर्नुपर्ने हो या काम नै गराइ नमिलेको हो?
होइन, कामको गराइ मिलेन। तपाईँ दौडिँदैमा हुने हो भने हाम्रा धेरै छिटो दौडिने धावकहरूलाई ल्याएर प्रधानमन्त्री बनाइदिए भयो नि, मन्त्री बनाइदिए भयो नि, दौडेर हुने होइन।
हजुर।
बिहानदेखि बेलुकासम्म काम गरेको छु, काम गरेर हुने हो भने तीभन्दा काम गर्ने अरू धेरै छन् नि त, तिनलाई ल्याएर बनाइदिए हुन्छ।
हजुर।
राजनीतिमा दिशा सही हुनुपर्छ र यो सरकारले काम गराई जुन स्पिड छ त्यो स्पिड गलत दिशामा छ। त्यसैले यी सबै घटनाहरू, मान्छेहरू खालि धार्मिक हिंसा मात्रै होइन, मान्छेहरू जलेका पनि त आफैले पेट्रोल खनाएर जल्ने गरेका छन्, गाडी चढिरहेका मान्छे गाडीभित्रै जलेका छन्, हो कि होइन?
हजुर।
हाम फालेर बागमती नदीमा कुदेर हाम फालेर मरेका छन्। कोही उहाँ कहाँ चढेर होइन, पुलमाथि चढेर मलाई रोजगार देऊ, मैले खान पाइनँ नत्र भने म हाम फाल्छु भनेर रिजन देखाइ देखाइकन मरेका छन्, छ कि छैन भन्नुहोस् त?
हजुर।
र तपाईँलाई म भन्छु, यो बिचमा यही यो 2-3 महिनामा लगभग 100 जनाभन्दा बढी व्यापारीहरूले नेपाल छोडिसकेका छन्, होइन? तपाईँको क्यापिटल फ्लाइट अरबौँ रुपियाँ यो 3 महिनामा खरबौँ रुपियाँ क्यापिटल फ्लाइट भएको छ, मुद्रा विदेशतिर पलायन भएको छ।
हजुर।
भनेपछि यसले त राम्रो सिम्टम त दिएन नि त। क्यापिटल मार्केट त्यसै गरेर समाप्त भएको छ।
जस्तो सर अब हजुर व्यापारी विदेशी भन्नुभयो, अब सरकारले चाहिँ लगानीको वातावरण बनाइरहेका छौँ या तपाईँ लगानी गर्नुहोस् ढुक्काउनुहोस् भनेर अब समन्वय पनि गरिरहेको अवस्था छ, यसमा पनि त्यही अब कार्यशैली नै फरक हो।
त्यसैले मैले एकदम होइन, मन भन्ने कुरा र गर्ने कुरा सरकारको एउटै हुनुपर्छ, होइन? सरकार जब हिपोक्रेसीमा विश्वास गर्छ, आडम्बर हुन्छ, त्यसले समस्या क्रिएट गर्छ।
हजुर।
तपाईँ गर्ने चाहिँ भट्टाभट्टी व्यापारीलाई तपाईँ थुन्नुहुन्छ, सरकारले आतङ्कित पार्छ व्यापारीलाई, होइन? व्यवसाय गर्ने मान्छेलाई, उद्योगपतिलाई तपाईँ आतङ्कित गर्नुहुन्छ।
हजुर।
आतङ्कित पारेपछि आतङ्कमा मान्छेले इन्भेस्टमेन्ट गर्छ त, अनि इन्भेस्टमेन्ट नगरिकन रोजगारी सिर्जना हुन्छ त? उहाँले हत्तपत्त के अरे लोकसेवा आयोग एक वर्ष हामी लिँदैनौँ भनेर भन्नुभयो, कि त तपाईँले वैकल्पिक रोजगारीको व्यवस्था गर्नुपर्छ, होइन भने वर्षको 200-400 लोकसेवाबाट मान्छेहरू सरकारले हायर गर्छ, त्यो 200-400को लागि 3 लाख 4 लाख मान्छेले प्रिपेरेसन गरेर इङ्गेज भइरहेका छन्।
हजुर।
त्यो पनि रोक्दैपछि ती 4 लाख मान्छे त अब तिनीहरू फ्रस्ट्रेसन आउने भयो नि त।
हजुर।
तपाईँ धेरै नलिनुहोस्, 300 लिनुहोस्, 400 लिनुहोस्, तर 300 पदको लागि एक वर्ष 2 वर्षसम्म मान्छेहरूले प्रिपेरेसन गर्छन् र के भन्छन्, म लोकसेवामा नाम निकाल्छु भनेर। कमसेकम कहिले के हुँदो रहेछ भने गरिबको घरमा कहिले कहिले आमाले ढुङ्गो उमाल्छिन् रे के है, अनि बच्चाहरूलाई भन्छन् रे यहाँ पाक्दैछ है, चिज पाक्दैछ भनेर भन्छन् रे के आमाले, ढुङ्गो पाकेर खानु त हुँदैन हो।
हजुर।
अहिले तपाईँ सबैतिर ढोका भट्टाभट्टी, अरू कोही नचाहिने मानव।
मानौ तपाईँले यो देशको पूर्जा किन्नु हो, लाल पूर्जा तपाईँले किन्नु हो र तपाईँको दास हुन् सबै भन्ने जसरी निर्वाचित प्रतिनिधिहरूले यो सोच्न थाले भने त देश त सही दिशामा त जाँदैन नि त।
हजुर।
त्यसैले हेर्नुहोस्, अहिलेको आवश्यकता नेपाल जस्तो एउटा अत्यन्तै फिबल देश, कमजोर देश, जहाँ केही हाम्रो केही पनि उत्पादन छैन, कि त भारतले पठाउनु पर्छ कि चिनले पठाउनु पर्छ, होइन? यस्तो देशमा हामीले थोरै मान्छे छौँ, हामी 2-2.5 करोड पपुलेसन बस्छ नेपालमा। यो 2.5 करोड पपुलेसनलाई हामीले मिलाएर देशभित्र नेसनल इन्टिग्रिटी कायम गर्ने र देश बाहिर फरेन पोलिसीमा चीन र भारतसँग सुसम्बन्ध राख्न हामीले सकेनौँ भने नेपाल भन्ने देशको अस्तित्व रहन्छ र?
हजुर।
हामीले भारतसँग टसल गरेर, चीनसँग टसल गरेर तँभन्दा म के कम भनेर हुन्छ र? उनीहरूसँग त साझेदारी गर्ने हो, मिलेर पो अगाडि बढ्नुपर्छ त।
हजुर।
देशभित्र त इन्टिग्रिटीको कायम गर्ने त। तपाईँ आज जातीय हिंसा भयो होइन, हिजो अस्ति के को हिंसा, हिजो पनि त मान्छे मरेका थिए नि, बेरोजगारहरू मरेका थिए होलान् अथवा आर्थिक अभावको कारणले मरेका थिए होलान्। सयौँ मान्छे, हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई तपाईँले ब्ल्याक लिस्टमा राखिदिनु भएको छ सरकारले, राष्ट्र ब्याङ्कले। तिनले लोन पाउँदैनन्, तिनले क्रियाकलाप गर्न पाउँदैनन्।
हजुर।
अनि उद्योगी जति, व्यापारी जति सबैलाई तपाईँले कामै गर्न नदिएर राखिदिएपछि खर्बौँ रुपियाँ तपाईँ जलाउनुहुन्छ। म तपाईँलाई एउटा कुरो तपाईँको पपुलर माध्यमबाट भन्छु, 1 खर्ब खर्बौँ रुपियाँ प्रत्येक वर्ष राष्ट्र ब्याङ्कले नोट जलाउँछ। त्यो जलाउने पैसा त गरिबलाई दिए हुन्छ नि त, उसले रोजगारी पाउँछ नि त, रोजगारी सिर्जना गर्ने मान्छेहरूलाई दिए हुँदैन? काम गर तिमी ल भनेर बिस्तारै तिर्दै गर भनेर दिए हुँदैन? तपाईँ ट्याक्समाथि ट्याक्स लगाइदिने, देशभित्र काम गर्न वातावरण नदिने, अनि स्कुल आफै चलाउने, प्राइभेटमा गएर ट्याक्स लिने होइन।
हजुर।
तपाईँ विद्युतमा ट्याक्स लिदिएर यसै महँगो छ नेपालको विद्युत, साउथ एसियामा सबभन्दा महँगो विद्युत नेपालको छ।
हजुर।
अब त्यसमा 12%, 5%देखि 13%सम्म भ्याट जोडिदिएपछि बिजुली खपत घट्छ। बिजुली खपत घटेपछि के हुन्छ? ग्यासको आयात बढ्ने भयो नि त। त्यसो भए त
हजुर।
यो हितमा भयो कि देशको हितमा भयो कि अहितमा भयो त? अब तपाईँ अब्जेक्टिभ कुरा हेर्नुहोस्, नेता त चेन्ज हुन्छन्। हिजो केपीजी थियो होला, आज बालेन्द्रजी आउनु भएको छ, भोलि अर्को जी आउला, तर देश त सबैको, यो देश त रहनु पर्यो नि त, जनता त रहनु पर्यो नि त।
हजुर।
जनता नै नरहने भने त शासकले शासन गर्न त पाउँदैन नि त। त्यसैले पहिलो कुरो पिपुल फर्स्ट। हामीले भनेको के हो भने पिपुलको हितमा तिमी काम गर, तिम्रो दिशा सही हुनुपर्छ। ए दौडेर रातभरि मेहनत गरेका छौँ भनेर कसले गरेका छैन रातभर मेहनत? हिजो राजाहरूले पनि गरेको हो, काङ्ग्रेस कम्युनिस्टले पनि गरेका हुन्, आज बालेन शाहजीहरू होइन, के अरे सुधन गुरुङजीहरू गर्दै हुनुहुन्छ। मेहनत गरेर मात्रै त हुँदो रहन्छ नि त, देश बन्दो रहन्छ नि त, बुद्धि लाउनु पर्दो रहेछ। त्यसैले मेरो आग्रह के छ भने तपाईँको दिशा गलत छ, यो सरकार हिँडेको दिशा गलत छ, द्वन्द्व अझ बढ्छ, भड्किन्छ यो वा त्यो रूपमा। आज जातीय भयो, के अरे धार्मिक भयो, भोलि जातीय हुन्छ, पर्सि वर्गीय हुन्छ। किनकि यो बीजारोपण त गरिसक्नु भएको छ नि त।
हजुर।
हिजो अस्ति प्रचण्डजीको कुरो त सुन्नुभयो होला नि सबै साथीहरूले, होइन? त्यसैले हेर्नुहोस्, विद्रोहको त पहिला पनि त यही थियो नि त, 1-2 वर्ष लाग्थ्यो, तर आगो त जल्यो होइन, थुप्रै नोक्सान भयो, खर्बौँको नोक्सान फेस गर्नु पर्यो नि त नेपालले 21औँ शताब्दीमा आएर।
हजुर।
तर फाइदा के भयो त? जनताले के पाए? ती नाङ्गा भुतुङ्गा होइन, तपाईँको छानो चुहिएका पिपुलले के पाए? तिनको त बास उठ्यो नि त बरु। हेर्नुहोस्, लगभग
तर सर अब यस्ता घटनाहरूलाई फरक रूपमा पनि विश्लेषण भइरहेको छ नि त, अब सरकारलाई असफल पार्नको लागि, फेरि अस्थिरता निम्त्याउनको लागि भन्ने।
एकदमै गलत कुरा हो। तपाईँलाई म क्लियर कुरो के भन्छु भने यो एकदम केही मिडियाहरू उनले किनेका मिडियाहरू छन्, उनीबाट बेनिफिट लिने मिडियाहरू छन्, ती किनेका किनुवा बेचुवा बिक्रीमा रहेका मिडियाहरू मार्फत उनले शासन गर्न खोजेका छन् बालेन शाहजीले, होइन? म क्लियर के भन्छु भने सरकारलाई असफल पारे ऊ आफ्नै कारणले असफल हुने भयो। किन असफल हुने भन्दाखेरि संसदमा उसको बहुमत छ, अब्सोल्युट मेजोरिटी छ संसदमा, कसले असफल पार्ने?
हजुर।
एउटा बिल असफल हुँदैन, उहाँले पेश गरेका सबै बिलहरू पारित हुन्छन्। सरकार कसरी असफल हुन्छ?
हजुर।
सेना उहाँको अन्डरमा हुन्छ, नेपालको सेना सेनाले शासन गर्ने होइन नि, सरकारको अन्डरमा छ सेना, सरकारको अन्डरमा छ पुलिस, सरकारको अन्डरमा छ अदालत, छुट छैन। अदालतमा मान्छे खुरु खुरु सरकारले पिकअप गरेर प्रधान न्यायाधीश कसले बनाएको? बालेन शाहजीले बनाएको होइन। अदालत सरकारको अन्डरमा छ, अदालत फ्री त छैन। तीबाट सिनियरिटीको आधारमा आउने भए अदालत फ्री हुन्थ्यो। हाम्रा शैक्षिक संस्थाहरू भिसी, रेक्टर, रजिस्ट्रारको नियुक्त कसले गर्छ? सरकारले गर्छ। हरेक कुरो त सरकारको अन्डरमा छ। अनि उहाँ आफू गर्न नसक्ने अनि नियत मान्छेले तपाईँको पार्लियामेन्टमा अपोजिसन कुन साइजमा छ, त्यसले के असफल पार्न सक्छ?
हजुर। हजुर।
हिजो अस्ति रोड उद्घाटन गर्न जानुभयो, त्यो के अरे टनेल होइन, यतातिर कता यो काठमाडौँबाट बाहिर निस्किने नागढुङ्गाको टनेल उद्घाटन गर्न जानु कसले असफल पार्यो? त्यहाँ पिपुलले अलिकति नारा जुलुस गर्दै थिए, सहमतिमा एकैछिनमा सहमति आए, सहमतिमा आयो, चलो नि त। असफल कसले पार्न खोजेको छ? त्यसैले यो सरकार असफल आफ्नै बुद्धिले, आफ्नै कुकर्मले र कुबुद्धिले हुने हो, यो अरू कसैले असफल पार्न सक्दैन।
हजुर।
त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने तपाईँ आफूलाई हेर्नुहोस्, पहिला आफूलाई सुधार्नुहोस्, अर्कातिर फर्काउने होइन। सम्पूर्ण सत्ता, राज्य सत्ताको स्रोत तपाईँसँग छ, बजेट तपाईँसँग छ, सेना तपाईँसँग छ, पुलिस तपाईँसँग छ, ब्युरोक्रेसी तपाईँसँग छ, आम पपुलेसन तपाईँसँग छ। लगभग 50-52 लाख भोट प्राप्त गरेको छ उसले। सिँगै प्रतिपक्षले भन्दा डबल भोट त उसले प्राप्त गरेको छ। अनिखेरि असफल पार्ने तत्त्व चाहिँ को हो त? तपाईँको कारण। तपाईँभित्र, यदि तपाईँभित्र सरकारमा बस्ने साथीहरूमा घमण्ड, इगो, म तानाशाह बन्छु भन्ने सोच पलाएको छ भने हो त्यो सोचले त्यो चाहिँ उनको प्रब्लम हो।
हजुर। हजुर सर, जस्तो यो जनअपेक्षा कायम राख्न या जनअपेक्षा पुरा गर्न तत्काल सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ त अब?
एकदम तत्काल सरकारले गर्नुपर्ने काम के हो भने त्यहाँ गएर जातीय हिंसामा लाग्ने साथीहरूलाई, ती नेपाली जनतै हुन्, विविध रूपले मान्छेले एग्रेसनलाई भाइलेसनको रूपमा व्यक्त गरेका छन्। त्यो भाइलेसनतिर नगइकन त्यो एग्रेसनलाई मत्थर पार्न सरकारले सक्छ। किनभने कज र इफेक्ट, कुनै पनि कुरोको रिजल्ट भनेको कुनै कज भएर रिजल्ट एउटा आउने हो। कज कहाँ छ भन्दाखेरि नेपालमा चाहिँ सम्पूर्ण कुरो सरकार हो दोषी, सम्पूर्ण कुरो, किनभने सबै चिज सरकारले कन्ट्रोल गर्छ यहाँ, सबैको स्रोत सरकार हो यहाँ नेपालमा।
हजुर।
अन्त चाहिँ अरू पनि सरकार जस्तै प्यारलाल अरू पनि शक्ति हुन्छन्, तर नेपालमा चाहिँ सम्पूर्ण चिजको स्रोत सरकार हो।
हजुर।
त्यसैले नेपालमा केही हुन्छ भने त्यो सरकारकै राम्रो गरे नि सरकारले जस पाउने हो, नराम्रो गरे पनि, नराम्रो भएछ समाजमा भने पनि त्यो सरकार नै अब जसको भारी हुन्छ। त्यसैले उसले नेगोसिएसनलाई होइन, वार्ता, सहमति र विभिन्न धार्मिक आस्थामा बस्ने साथीहरूलाई होइन, मान्छेहरूलाई, उनीहरूलाई कन्फिडेन्समा लिने काम उसले गरोस्। त्यसो गर्यो भने होइन स्वाभाविक रूपमा एउटा स्थिति तयार हुन्छ। होइन म पुलिसको कारणले नियन्त्रण गर्छु, सेना लगाएर नियन्त्रण गर्छु भन्यो भने जनता एकछिन त चुप लाग्छन् एक ठाउँमा, अर्को ठाउँमा फेरि मूल फुट्छ, अर्को ठाउँमा अर्को मूल फुट्छ र भित्रभित्रै भुसको आगो फैलिन्छ र मान्छेहरू हिन्दूले मुसलमान मार्ने, मुसलमानले हिन्दू मार्ने।
हजुर।
हिजो एउटा सपिङ मल जल्यो भन्ने सुनिएको छ होइन, सोसियल मिडिया मार्फत होइन।
हजुर। हजुर।
त्यो कुनै या त हिन्दूको थियो होला या त मुस्लिमको थियो होला, के राखेको छ त हिन्दू र मुस्लिममा होइन? यो त एउटा विश्वास न हो। यो विश्वास चाहिँ केमा परिणत भयो त भन्दाखेरि हिंसामा परिणत भयो। यो विश्वासलाई हिंसात्मक बनाइयो। यो त बनाएको, यो त आर्टिफिसियल हो नि त, यो कृत्रिम हो, यो नेचुरल हुँदै होइन। यो कृत्रिम किन भयो त भन्दाखेरि सरकार नै लायक छैन होइन। त्यसैले तपाईँले एउटा ग्रुपले, ठुलो जमातले कुन सत्ता क्याप्चर त गर्न सक्छ, तर स्किल र तपाईँको क्यापेसिटी देखाएन भने देश रन त गर्नु पर्यो नि त। त्यो रन गर्नलाई त स्किल चाहियो नि त, क्यापेसिटी चाहियो नि त।
हजुर।
यदि तपाईँले सपोज मान्नुहोस् न, एउटा बाँदरको हुललाई जमातलाई गाडी चलाउन दिएर गाडी चल्छ र? चल्दैन नि। त्यहाँ त ड्राइभरै चाहियो नि। त्यो भनेको नलेज र स्किल भएको मान्छे नै सिट हुटमा बस्नुपर्छ।
हजुर।
बाँदरको जमातलाई तपाईँले गाडी हाँक्न दिनु हो भने त चलाउन सक्दैन नि त उसले।
हजुर। हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।